बझाङको डुङ्गीगाड लघु जलविद्युत आयोजनामा पहिरो, 3 गाउँका 300 घर परिवार विद्युत लाइनबाट वञ्चित। दर्के झरीले देशभर बाढी पहिरो र डुबानको जोखिम, तराईका अधिकांश जिल्ला डुबानमा, सप्तरीमा सयौं घर परिवार विस्थापित। र नेपालको अयोध्यापुरी माडीमा अयोध्या र भगवान रामबारे खोजी कार्य सुरु, राम जन्मेको प्रमाणहरू प्रशस्तै रहेको माडीवासीहरूको भनाई। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 3 को नारायणगढ मुङलिन सडक खण्डमा पहिरो खसेपछि अवरुद्ध भएको प्रसंगबाट। नारायणगढ मुङलिन सडक खण्डमा पहिरो खसेपछि अवरुद्ध भएको छ सडक। नारायणगढ मुङलिन सडक खण्डको 4 किलो भन्ने स्थानमा सोमबार बिहान खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पानी लगातार परिरहेको र माथिबाट समेत थप पहिरो खसिरहेकाले आज दिनभर जस्तो सडक अवरुद्ध हुन सक्ने देखिएको चितवन प्रहरीले जनाएको छ। बिहान 5 बजेको समयमा दुईवटा विद्युतका पोल सहित ठूलो पहिरो खसेको र प्रहरी टोली त्यसतर्फ गइसकेको भए पनि पहिरो लगातार खसिरहेकाले सुरक्षाका कारण नजिक जान नसकिएको चितवन प्रहरी प्रमुख नाम्तीराज गुरुङले जानकारी दिनुभएको छ। उहाँले पहिरो पन्छाउन समय लाग्ने भएकाले यो सडक हुँदै यात्रा गर्नेहरूलाई वैकल्पिक सडक प्रयोग गर्न र एकतर्फी सवारी लामबद्ध गरिदिन अनुरोध गर्नुभएको छ। 2 दिनदेखि यस क्षेत्रमा लगातार वर्षा भइरहेको छ। इच्छा कामना 6 मा पर्ने 4 किलोमा त्यस अघि पनि पटक पटक पहिरो खस्दा समस्या हुँदै आएको छ। यता पाल्पा तानसेन नगरपालिका 8 गौडेपुल नजिकै पहिरो खसे अवरुद्ध हुँदा सडक एकतर्फी सुचारू भएको छ। तानसेन नगरपालिका 8 मा पर्ने गौडेपुल नजिकै शुक्रबार राति खसेको पहिरो 2 दिन लगाएर पन्छाएपछि आइतबार साँझ 5 बजेदेखि एकतर्फी सवारी साधन चल्न थालेका थिए। तर राति 8:15 बजेपछि सोही ठाउँमा पहिरो खस्दा पूर्ण रूपमा अवरुद्ध भएको छ। एकतर्फी सुचारू भएको अहिले भने जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बझाङमा पहिरोले जलविद्युत आयोजना ध्वस्त पारेको समाचारतर्फ। बझाङको डुङ्ग्रीगाड लघु जलविद्युत आयोजनामा पहिरो जाँदा बस्ती अन्धकारमय भएको छ। आइतबार राति मस्टा गाउँपालिका 1 को समदेव गाउँमा पर्ने आयोजनामा पहिरो जाँदा आयोजना ध्वस्त भएपछि बस्ती नै अन्धकार भएको हो। 2066 सालमा स्थापना भएको 18 किलोवाट उत्पादन क्षमताको यस जलविद्युतको माथिबाट पानीको पदालो र ट्याङ्की सहित चर्केर झरेपछि अविरल वर्षासँगै पहिरो बग्दै गएपछि पुरै आयोजना काम नलाग्ने भएको हो। लेकी, जिन्डाडा, समदेव र डुङ्ग्री गाउँका करिब 300 घर परिवारले प्रयोग गरेको यो जलविद्युत 1 करोड 20 लाखको लागतमा निर्माण भएको थियो। जलविद्युतमा पहिरो जाँदा 80 लाख बराबरको क्षति भएको छ। बर्खाको समय किरा फट्याङ्ग्राको डर र त्यसमाथि अन्धकार भएपछि बस्ती सुनसान भएको छ भने भत्केको संरचनालाई कसरी पूर्णता दिने भन्ने कुराले स्थानीयमा चिन्ता बढेको छ।
घरधुरीहरू अन्धकारमा बस्न विवश भएका छन्।
अविरल वर्षाका कारण भिरालो जमिन भएकाले पनि पानी बग्ने पदलो सहितको पहिरो गएको बताइएको छ। करिब 3वटा गाउँले प्रयोग गर्दै आएको विद्युत आयोजना क्षति भएपछि स्थानीय चिन्तित बनेका छन्। उनीहरूले आफ्नो मात्रै प्रयासले आयोजनालाई पुनः सुचारू गर्न नसकिने भएकाले स्थानीय र केन्द्र सरकारलाई सहयोगका लागि अनुरोध समेत गरेका छन्। अबको पालोमा तराईका अधिकांश जिल्ला डुबानमा परेको समाचारको प्रसंग प्रदेश समाचारमा। दर्के झरीले देशभर बाढी, पहिरो र डुबानको जोखिम बढाएको छ। प्रदेश 1 को मोरङ, सुनसरी, झापा लगायतका अधिकांश खोलाहरूको पानी सतहभन्दा माथि पुगेको छ भने बस्ती जोखिममा परेका छन्।
आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण 22 वर्षपछि मोरङको बक्राहा खोलाले धार परिवर्तन गरेर गाउँ पस्दा ओर्लाबारी 3 को 20औं बेघा धान खेत डुबानमा परेको छ। खोला किनारका घर परिवार उच्च जोखिममा परेका छन्। यता प्रदेश 2 को महोत्तरी, बारा, पर्सा, रौतहट लगायतका जिल्लामा पनि भारी वर्षाका कारण बस्ती नै डुबानमा परेको छ। रौतहटमा आइतबार बिहानैदेखि सुरु भएको लगातारको वर्षाका कारण बागमती र लालबकैया आउने सम्भावित बाढीबाट नदीको छेउछेउमा रहेका बस्तीका बासिन्दालाई सावधानीपूर्वक रहन जिल्ला प्रशासन कार्यालय रौतहटले सचेत गराएको छ। पहाडी तथा चुरे भेग सहित तराई क्षेत्रमा लगातार रूपमा भइरहेको वर्षाले रौतहट जिल्लाको उत्तरी भेगका साथै मध्य तथा दक्षिणी भेगमा बाढीको खतरा बढेर गएको बताइएको छ। अब लागौं प्रदेश 2 को सप्तरीको प्रसंगतर्फ। 2 दिनदेखि लगातार भइरहेको वर्षाको पानीले निकास नपाउँदा राजविराज नगरपालिकाका अधिकांश ओडा डुबानमा परेका छन्। भोलवाही खोलाको पानीले निकास नपाउँदा राजविराज नगरपालिकाका 1, 2, 5, 6, 7, 8, 10, 15 का 150 घर डुबानमा परेका हुन्। ती ओडाका अधिकांश घरमा समेत पानी पसेको छ। निरन्तरको वर्षाले खाँजो, त्रियुगा, सप्तकोशी, जिताबलान, खडक, महुली लगायतका नदी खोलामा पानीको बहाव निकै बढेको छ। स्थानीय नदी र खोलामा पानीको बहाव उच्च भएपछि तिलाठी कोइलाजे गाउँपालिका, शङ्करापुरा 50, बेलही 30, हनुमान नगर कंकालिनी नगरपालिका 13, गोबरगाडाका 75 घर डुबानमा परेको र उनीहरू विस्थापित भई सुरक्षित स्थानमा पुगेको सम्बन्धित स्थानीय तहका प्रमुखले जानकारी दिएका छन्। तिलाठी कोइलाजे गाउँपालिकाको बेलही र शङ्करापुरा बस्तीमा 2 फिटसम्म पानी जमेको छ। पानी पसेका कतिपय घरमा सर्वसाधारण खाटमा बसिरहेका छन्। शङ्करापुरामा सयौं बिघा लगाइएको धान बाली सखाप भएको छ। जिता नदीको बाढी पस्दा मसापुरका 25 घर डुबानमा परेका छन्। निरन्तरको वर्षाले सप्तकोशीमा पानीको बहाव बढेसँगै सोमबार कोशी ब्यारेजका 56 मध्ये 22वटा झोका खोलिएको स्थानीय प्रशासनले जानकारी दिएको छ। दिउँसो 1:30 को समयमा मापन गरिएको सप्तकोशीको पानीको बहाव 1,54,852 क्युसेक प्रति सेकेन्ड पुगेको बताइएको छ। निरन्तरको वर्षासँगै खाडो तथा बलान नदीको बहावले पश्चिमी तटबन्ध नजिक कटान थालेपछि आसपासका बासिन्दालाई सचेत तथा सुरक्षित रहनका लागि अनुरोध गरिएको छ। अबको पालोमा प्रदेश 1 धरानको प्रसंग। प्रदेश समाचारमा कोरोनाको संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले घोषणा गरेको लकडाउनका कारण विभिन्न मठ मन्दिरमा पनि विगत 4 महिनादेखि बन्द रहेको अवस्था छ, जसले गर्दा थुप्रै धार्मिक पर्वहरू प्रभावित भएका छन्। लकडाउनकै कारण वर्षेनी धरान स्थित पिण्डेश्वर मन्दिरमा लाग्दै आएको बोलबम मेला पनि प्रभावित भएको छ।
39 वर्षदेखि धरान 14 स्थित विजयपुर डाँडामा रहेको पिण्डेश्वर मन्दिरमा बोलबम मेला लाग्दै आएको छ। चतराको सप्तकोशी नदीबाट जल ल्याई पिण्डेश्वर मन्दिरमा चढाउने गरिन्छ। भगवान शिवको मनपर्ने महिना साउन सोमबार पिण्डेश्वर मन्दिरमा जल चढाउनेको भिड हुने गरेको छ। तर यस वर्ष भने कोरोनाको संक्रमणका कारण मन्दिर नै पूर्ण रूपमा बन्द गरिएकाले मेला पनि स्थगित भएको छ।
यहाँ आइसकेपछि मन्दिरभित्रै मूल मन्दिरमै गएर पूजा गर्नु पाए हुन्थ्यो भन्ने चाहना चाहिँ सबैको हुँदो रहेछ। त्यो नपाउँदा अलिकति किन यत्रो सबै गाडी खुलिसक्यो भित्र किन नखोलेको भन्ने जस्तो प्रतिक्रियाहरू आउँछ। तर उहाँहरूले त्यही पनि सम्झाइ बुझाइ गर्दाखेरि अलिकति रिसाए पनि ठिकै छ भनेर जानुभएको चाहिँ परिस्थिति देखिरहेको छ भनौँ। सबैतिर सबै अहिले मान्छे लकडाउनको कारणले घर घरमै हुनुहुन्छ होइन, मन्दिर चाहिँ खुल्लै छ कि भनेर आउनुभएकोहरू चाहिँ हुनुहुन्छ।
पिण्डेश्वर मन्दिरमा साउन महिनामा देशका विभिन्न जिल्ला सहित भारतको उत्तरी क्षेत्रबाट भक्तजनहरू आउने गरेका थिए। महिनाभरिको प्रत्येक सोमबार करिब 10,000 भक्तजनहरूको भिड लाग्ने गरेको थियो।
जसले गर्दा धरानको पर्यटन प्रवर्धन सहित आर्थिक कारोबारमा समेत टेवा पुर्याउँदै आएको थियो। तर यस वर्षको बोलबम मेला बन्दले धार्मिक पर्यटनमा समेत प्रभाव पारेको छ।
कोभिड-19 कारणले गर्दा नै हामीले पिण्डेश्वर बाबाधाममा साउन महिनामा लाग्ने बोलबम धार्मिक समारोह चाहिँ यो साललाई हामीले बन्द गरेको छौँ। यसले अब थुप्रो पाटोमा प्रभाव पर्छ। अब मानिसहरूलाई धर्म गर्नुपर्छ भन्ने धार्मिक जुन कुरा थियो, परिपाटी थियो, त्यो बन्द गर्दाखेरि भक्तजनहरू त आउनुहुन्छ, बन्द हुँदाखेरि उहाँहरूले पूजा गर्नु पाउनुहुन्न। एक त उहाँहरूलाई पनि अलिक नरमाइलो नै लाग्छ। दोस्रो, यसले सबैभन्दा ठुलो आर्थिक पाटोमा धरानको पर्यटनले गर्दा केही आर्थिक उन्नति हुन्छ भन्ने थियो। त्यो आर्थिक पाटोमा यसले सबैभन्दा बढी असर गर्यो।
गत बुधबार इलाका प्रशासन कार्यालय स्थानीय सरकार सहितको भेलाले मेला बन्द गराउने निर्णय गरेको हो। समयमा नै सूचना पाउन नसकेका धर्मावलम्बीहरू भने मन्दिरसम्म पुगेर बाहिर गेटबाटै पूजा गरी फर्कनु पर्ने बाध्यतामा रहेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा प्रदेश 3 चितवनको प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपालकै अयोध्यामा जन्मेको अभिव्यक्ति दिएपछि नेपालको अयोध्यापुरी माडीमा अयोध्या र भगवान रामबारे खोजी हुन थालेको छ। माडीमा राम जन्मेको प्रमाणहरू प्रशस्त रहेको भन्दै माडीवासीले अध्ययन सुरु गरेका छन्।
सीताराम गुफा, वाल्मीकि, अयोध्यापुरी र वैकुण्ठ ताल झरनामा रामसँगको सम्बन्ध जोडिएकाले माडीमा अयोध्याबारे अनुसन्धान सुरु गरिएको हो। शास्त्रमा उल्लेख भएका विभिन्न तथ्यहरू माडीमा नै भएपछि यस विषयमा अध्ययन सुरु गरिएको माडीवासीहरूको भनाइ छ। आफूहरूले माडीमा रामसँग केही कुरा जोडिएको छ भन्दै आएको भए पनि कसैले मतलब नगर्ने, तर प्रधानमन्त्रीले नै भनेपछि अहिले खोज अनुसन्धान गर्न सजिलो भएको उनीहरूको भनाइ छ।
हामी राम जन्मेकै भन्नुभन्दा पनि रामको यहाँ कुनै चिजसँग जोडिएको हुनुपर्छ, किनकि यो दुईटा चिजहरूले गर्दाखेरि योसित कहीँ न कहीँ जोडिएको हुनुपर्छ भनेर हामीले विगतदेखिबाट भनिराखेका हौँ। र अहिले प्रधानमन्त्रीज्यूले यो माडी के अरे चाहिँ नि ठोरीदेखि पश्चिम एरियातिर माडीकै भागतिर पर्नुपर्छ भन्ने खालको जुन अभिव्यक्ति आयो, त्यसले गर्दाखेरि यसलाई थप हामी चाहिँ नि अनुसन्धान गर्नको लागि, यसलाई पुष्ट्याइ गर्नको लागि यसको यथार्थता के हो भनेर हामीले सुरुवाती गरेका छौँ।
माडी सातका युवा पण्डित सुदर्शन सुवेदी माडीका धार्मिक क्षेत्रबारे अध्ययनको खाँचो रहेको बताउँछन्। उनी ग्रन्थमा उल्लेख भएका धार्मिक क्षेत्रहरू माडीमा प्रशस्तै भएकाले अयोध्या क्षेत्र माडीमै पर्ने आधार खोज्न विज्ञ संयन्त्र बनाउनु पर्ने बताउँछन्।
यहाँ अब त्यस्तो खोज हुन पर्ने अवस्थामा आइसकेको कुन कुन चिजहरू छन् त भनेर भन्नुहुन्छ भने हाम्रो नजिकै रहेको वाल्मीकि आश्रम छ, जुन वाल्मीकि आश्रम नेपाल महात्म्य, वराह पुराण, स्कन्द पुराण, अग्नि पुराण लगायतका पुराणहरूमा गण्डकीको किनारमा रहेको छ वाल्मीकि आश्रम अथवा गण्डकीको नजिकमा छ भनेर भनिएको छ।
चितवनको दक्षिणी क्षेत्रमा पर्ने माडी धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। साबिक अयोध्यापुरी गाविसको वडा नम्बर 7, 8 र 9 मुख्य गरी अयोध्यापुरी क्षेत्र हो। हाल माडी नगरपालिका 8मा अयोध्यापुरी गाउँ पर्छ, जुन अहिले चर्चामा छ। भरतपुरबाट 48 किलोमिटर दूरीमा दक्षिणतर्फ अयोध्यापुरी पर्छ। यहाँ वरिपरि ठूला ठूला डाँडाहरू छन्। यसै अयोध्यापुरीमा राम सीताले नुहाउने गरेको भनिने वैकुण्ठ ताल, रामसीता गुफा, वाल्मीकि आश्रम, गोदक, सोमेश्वर, रिउ अर्थात शिरौ खोला लगायतका रामसँग जोडिएका थुप्रै प्राचीन संरचना छन्। त्यसैले पनि यस विषयमा गहन अध्ययन गर्न पर्ने देखिन्छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अब लागौं प्रदेश 1 को प्रसंगतर्फ। लामो समयदेखि श्रीलंका टापु क्षेत्रमा बस्दै आएका कोशी पीडितहरूले आफूहरूले खेती किसानी गर्दै आएको जग्गामा स्थानीय सरकारले नै घेराबार गर्न थालेको आरोप लगाएका छन्। सप्तकोशीले धार परिवर्तन गरी पूर्वतर्फको नम्बरी जग्गाबाट बस्न थालेपछि लामो समयदेखि पश्चिमतर्फको ऐलानी जग्गामा बस्दै आएका कोशी पीडितहरूले उदयपुरको बेलका नगरपालिकाले घेराबार गर्न थालेको आरोप लगाएका हुन्।
उदयपुर क्षेत्रमा कोशीको दुई भंगालोहरूले छुट्याइएको श्रीलंका टापु क्षेत्रमा कोशी कटान र डुबान पीडित सुनसरीका मानिसहरू बस्दै आएको भए पनि हाल आएर बेलका नगरपालिकाले सीमाङ्कन नगरी आफू खुसी घेराबार गर्न थालेको उनीहरूको भनाइ छ। आफ्ना बाबु बाजेको समयमा नै कोशीले धार परिवर्तन गरी आफ्नो घर जग्गाबाट बग्न थालेपछि कोशीको मूल भंगालो भन्दा पश्चिमतर्फ आफूहरू बस्दै आएको, तर यति बेला भने आफूहरूको कमाई खाने जग्गा मासिन लागेको उनीहरूको गुनासो छ।
यहाँ हाम्रो बाउबाजेले नै फडानी गरेर यतिका दिनमा हाम्रो नम्बरी जग्गाहरू कमायौँ खायौँ होइन। अहिले त्यो कोशी कटानमा परेर हाम्रो जुन जग्गाहरू कोशी कटानमा कोशी बग्दैछ अहिले, र त्यसकै उसमा अब हामीले कतिपय मान्छे माङ्गे गए, कोही कता गए, कोही कता गए, तर हामी चाहिँ यहीँ नै ऐलानी जग्गा थियो, यसैलाई फाँडेर जे होस् हामी बाली नाली लगाएर आफ्नो जीवन आर्जन गर्नका लागि हामीले यो जग्गालाई कमाइ खाइरहेका छौँ।
कोशी डुबान पीडितहरूले आफूहरूलाई व्यवस्थित बनाइदिन आग्रह गर्दै आएको भए पनि कसैले सुनवाई नगरेको आरोप लगाउँदै आएका छन्। स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि पनि सुनसरीको बाराहा क्षेत्र र उदयपुरको बेलका नगरपालिकालाई पटक पटक जानकारी गराउँदै आएको भए पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। श्रीलंका टापु क्षेत्रको सीमाङ्कनका विषयमा बेलका नगरपालिका र बाराहा क्षेत्र नगरपालिकाको सीमा नछुट्टिएसम्म घेराबार गर्न नदिने स्थानीयहरू बताउँछन्।
जबसम्म सुनसरीको सीमाङ्कन हुँदैन तबसम्म यो हामीले कुनै पनि हालतमा यो घेर्न दिँदैनौँ। चाहे यहाँ जे गर्नु परे पनि हामी गर्न तयार छौँ। यो घेर्न हामी कुनै हालतले दिँदैनौँ। यो सीमा छुट्टिनु पर्यो हाम्रो पहिले।
स्थानीय सरकारले समेत जनताका लागि नभएर आफूहरूका लागि मात्र काम गर्दै आएको अर्का कोशी पीडित युधिष्ठिर चन्द्रवंशीको भनाइ छ।
मेयरहरू पनि खाने भाँडा मात्रै बनाएको छ, जनताको सुविधा होइन। अब त्यहाँ 225 बिघा जग्गा घेरे परेको छ, काँस पालिरहेको छ, जाएर हेर्दा हुन्छ, फोटो लिँदा हुन्छ। यो हाम्रो सुनसरी हो। यसमा 1 2 गरेर 3 वटा मुद्दा लाग्यो, 3 वटा मुद्दा हाम्रो सुनसरी गयो। न उदयपुरले लियो, न सप्तरीले लियो, घुमेर चाहिँ सुनसरी गयो।
ऐलानी जग्गा खोजी र संरक्षणमा जुटेको बेलका नगरपालिकाले श्रीलंका टापुको बस्ती क्षेत्रभन्दा पश्चिमतर्फ घेराबार गर्न थालेपछि श्रीलंका टापुवासीहरूले सीमाङ्कनको उठान थालेका हुन्। श्रीलंका टापु क्षेत्रमा बसोबास गर्नेहरू प्राय सबै सुनसरीको बाराहा क्षेत्र 6 र 9 नम्बर ओडाका मतदाताहरू रहेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेश कास्कीको प्रसंगतर्फ। आन्तरिक राजस्व कार्यालय पोखराले गत आर्थिक वर्ष 2076-77मा 4 अर्ब 3 करोड रुपैयाँको राजस्व संकलन गरेको छ। कार्यालयले गत वर्ष संकलन गर्ने लक्ष्य लिए अनुरूप करिब 72% राजस्व संकलन गरेको हो। गत आर्थिक वर्षमा कार्यालयले 5 अर्ब 61 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा असार मसान्तसम्ममा 72% राजस्व संकलन गरिएको कार्यालय प्रमुख ऋषिराम अधिकारीले जानकारी दिनुभयो। लकडाउनका कारण करिब 3 महिना राजस्व संकलन नभए पनि असार महिनामा उल्लेख्य रूपमा राजस्व संकलन भएको उहाँको भनाइ छ।
परिस्थितिमा छौँ। यसको बावजुद पनि गत सालको लक्ष्यको तुलनामा हामी 72% लक्ष्य हासिल गर्न चाहिँ सफल भएको अवस्था छ। गत साल हामीलाई 5 अरब 61 करोड रुपियाँ लक्ष्य दिएको थियो। त्यो मध्ये हामीले 4 अरब 3 करोड रुपियाँ असुल गर्न सफल भएका छौँ। विशेष गरेर गएको असार महिनाको लागि हामीलाई 84 करोड लक्ष्य दिएकोमा हामीले 76 करोड चाहिँ लक्ष्य हासिल गर्न सक्यौँ।
कार्यालयले आयकर, मूल्य वृद्धि कर र अन्तशुल्क अन्तर्गत विभिन्न शीर्षकमा राजस्व संकलन गर्दछ। कास्की र स्याङ्जामा कार्यक्षेत्र रहेको कार्यालयमा असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर पान लिने करदाता र व्यावसायिक स्थायी लेखा नम्बर लिने करदाता गरी कुल 1,46,936 करदाता रहेको सूचना अधिकारी कर अधिकृत विजय लामिछानेले जानकारी दिनुभएको छ।
आइपुग्दाखेरि हामीसँग करिब 1,46,000 करदाताहरू हुनुहुन्छ, जसमध्ये चाहिँ 58,000 चाहिँ व्यावसायिक प्यान लिएका हुनुहुन्छ भने व्यक्तिगत प्यान लिएका चाहिँ 88,000 करदाता हुनुहुन्छ। त्यस्तै गरी डबल प्यान लिएका करिब 25 जना करदाताहरू हुनुहुन्छ।
अघिल्लो आर्थिक वर्ष 2075-76मा कार्यालयले 5 अर्ब 76 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा त्यसको 91% अर्थात् 5 अर्ब 21 करोड रुपैयाँ राजस्व संकलन भएको थियो।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 विराटनगरको प्रसंग। विराटनगर भन्सार कार्यालयबाट प्रज्ञापन पत्र र पशु क्वारेन्टाइन विराटनगरबाट खान हुने जनाइएको प्रमाणपत्र सहित सोर्नाली एक्सपोर्ट कोलकाताले बिक्रीका लागि पठाएको माछा क्याटफिस सुनसरी प्रहरीले इनरुवामा नियन्त्रणमा लिएर नष्ट गरेको छ। विराटनगर नाकाबाट सुनसरीतर्फ बिक्रीका लागि ल्याउँदै गरेको नेपालमा प्रतिबन्धित क्याटफिस विशेष सूचनाका आधारमा नियन्त्रणमा लिएको पत्रकार सम्मेलन गरी सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिनुभएको हो। नियन्त्रणमा लिएको माछाका विषयमा पशु क्वारेन्टाइन चेकपोस्ट भान्टाबारी परीक्षणको लागि पठाएकोमा त्यहाँबाट माछा नष्ट गरिदिनु भने बमोजिम नष्ट गरिएको थापाले बताउनुभयो। माछा नष्ट गरी ट्रक र चालकलाई कानून अनुसार कारवाहीका लागि अगाडि बढाउने समेत प्रहरी उपरीक्षक थापाले जानकारी दिनुभएको छ। विराटनगर नाकाबाट भारतीय नम्बर प्लेट WB 25 J 6141 नम्बरको ट्रकमा ल्याइएको 5820 केजी माछा सहित ट्रक चालक भारतीय नागरिक इमामुल गोलदारलाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको माछा मानव स्वास्थ्य र वातावरणमा समेत प्रतिकूल असर गर्ने भएका कारण नियन्त्रणमा लिएर नष्ट गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले बताउनु भएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नारायणगढ मुङलिन सडक खण्डमा पहिरो खसेपछि आवागमन बन्द, पहिरो पन्छाउन समय लाग्ने, अवरुद्ध बुटवल तानसेन सडक खण्ड पुनः एकतर्फी सुचारू। बझाङको डुङ्गीगाड लघु जलविद्युत आयोजनामा पहिरो गयो, 3 गाउँका 300 घर परिवार विद्युत लाइनबाट विस्थापित। दर्के झरीले देशभर बाढी पहिरो र डुबानको जोखिम, तराईका अधिकांश जिल्ला डुबानमा, सप्तरीमा सयौं घर परिवार विस्थापित। र नेपालको अयोध्यापुरी माडीमा अयोध्या र भगवान रामबारे खोजी कार्य सुरु, राम जन्मेको प्रमाणहरू प्रशस्तै रहेको माडीवासीहरूको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।